वैयक्तिक शैक्षिक योजना।
नमस्कार, म उषा नेपाल। सिकाइमा कठिनाई भएका, कार्यगत सीमितता भएका र अपाङ्गता भएका बालबालिकाहरूको सिकाइलाई प्रभावकारी बनाउने सिकाइका विभिन्न तरिकाहरूमध्ये प्रभावकारी विधिको रूपमा रहेको वैयक्तिक शैक्षिक योजना आइइपी को बारेमा जानकारी दिन गइरहेका छौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गरेको वैयक्तिक शैक्षिक योजनालाई राष्ट्रिय बहिरा महासंघ नेपालले वेब तथा एप्लिकेसन तयार गरी बालबालिकाहरूको योजना बनाउँदै आइरहेको छ।
वैयक्तिक शैक्षिक योजना भनेको के हो?
सिकाइमा कठिनाई, कार्यगत सीमितता तथा अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षण गर्दा विशिष्ट निर्देशनसहित के सिकाउने, कसरी सिकाउने, कहाँ सिकाउने, कति सिकाउने आदि जस्ता शिक्षण प्रक्रियाहरूलाई समेटेर शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि तयार गरिएको योजना नै वैयक्तिक शैक्षिक योजना हो।
वैयक्तिक शैक्षिक योजना कसले र कसरी बनाइन्छ?
वैयक्तिक शैक्षिक योजना बनाउँदा विशेष शिक्षक, स्रोत शिक्षक, विषय शिक्षक, अभिभावक, थेरापिस्ट, चिकित्सक तथा आवश्यकता अनुसार थप व्यक्तिहरू सहभागी हुनुपर्छ। वैयक्तिक शैक्षिक योजनालाई अनलाइनबाट र प्रिन्ट गरिएको पुस्तिका दुवैमा भर्न सकिन्छ। अब हामी नमुना योजना बनाउँदैछौँ। सबैभन्दा पहिला योजना बनाउनु पर्ने बालबालिकाको व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ, जसको लागि अभिभावकको सहयोगको आवश्यकता पर्छ। वैयक्तिक शैक्षिक योजनालाई चाहिँ हामीले अनलाइन मार्फत र बुकमा पनि भर्न सक्छौँ। अब चाहिँ हामी नानीको व्यक्तिगत विवरण भर्छौँ। त्यसमा चाहिँ म तपाईँलाई केही कुराहरू सोध्छु नानीको बारेमा, तपाईँले भनेर सहयोग गरिदिनु होला है त।
हुन्छ।
नानीको नाम के होला?
रोनिसा सुवेदी।
कति वर्षकी भइन्?
नानी 9.5 वर्षकी भइन्।
यसरी बालबालिकाका सम्पूर्ण विवरण भर्नुपर्दछ।
अब अर्को खण्डमा रोनिसाको सबल पक्ष, रुचि, चुनौती र अतिरिक्त सहायताका बारेमा छलफल गर्दै विवरण भर्नेछौँ। चर्पीमा दिसा पिसाब गर्न सक्छ कि सक्दैन नानीले?
नानीले सक्दैन चर्पीमा दिसा।
भनेपछि कठिनाइ छ है। हातमुख धुन, खुट्टाहरू धुन रमाइलो, खुसी, दुःख त्यसलाई चाहिँ उनले व्यक्त गर्न सक्छन् कि सक्दिनन्?
सक्दिनन्। गर्छिन्।
यसैगरी रुजु सूचीमा भएका अन्य प्रश्नहरूको विवरण भर्नुपर्दछ।
अबको खण्डमा अवस्था तथा आवश्यकता पहिचान रुजु सूची अथवा कार्यात्मक परीक्षण भर्नेछौँ। यसमा चाहिँ 5वटा क्षेत्रहरू छन्। एउटा चाहिँ स्वावलम्बन सिप छ, अर्कोमा चाहिँ शारीरिक विकासको छ, अर्को चाहिँ सामाजिक सिप छ, संवेगात्मक सिप र सञ्चार सिप गरेर चाहिँ 5वटा क्षेत्रहरू छन्, यसमा भर्छौँ।
यो रुजु सूची बालबालिकाको अवस्थाको अवलोकन गरेर अभिभावक, थेरापिस्टहरू तथा अन्य सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर भर्नुपर्दछ।
नानीले हातको खुट्टाको औँलाहरू चलाउन सक्छन् कि सक्दैनन्?
सक्दैनन्।
टोयलेटमा दिसा पिसाब गर्न सक्छ कि सक्दैन नानीले?
सक्दैन।
सक्दैन है, कठिनाइ छ त्यसको।
कठिनाइ छ।
यसैगरी भाषिक सिप, गणितीय सिप लगायतका सिकाइका क्षेत्रका बारेमा छलफल गरी सबै सूची भर्नुपर्दछ।
नानीलाई चाहिँ अतिरिक्त सहायताको पनि आवश्यक छ। हामीसँग दुईजना थेरापिस्टहरू हुनुहुन्छ होइन, उहाँसँग रहेर चाहिँ हामी नानीको लागि अतिरिक्त सहायता के के आवश्यक पर्छ त्यसको बारेमा चाहिँ छलफल गरेर आइइपी भर्नेछौँ।
सबल पक्ष, कठिनाइ पक्ष हेर्दाखेरि चाहिँ नानीलाई बस्न, उभिन कठिनाइ, हिँड्न कठिनाइ रहेछ। त्यसको लागि चाहिँ त्यो कठिनाइ कम गर्नको लागि चाहिँ हामीले अतिरिक्त सहायक सामग्रीहरू के के चाहिन्छ भनेर चाहिँ हामी आइइपीमा चाहिँ भर्छौँ।
हामी आइइपीको मुख्य खण्डमा छौँ। यस खण्डमा रोनिसाको 1 वर्षको सिकाइ उपलब्धि के हुन सक्छ, उनले कुन कुन क्षेत्रमा के के सिक्न सक्दछिन् र त्यसको तयारी के के गर्ने भन्ने सवालमा हामी छलफल गर्दै यो फारम भर्नेछौँ। हामीले कार्यात्मक परीक्षण भरेर सक्यौँ होइन। अब चाहिँ हामी नानुको 1 वर्षको वार्षिक लक्ष्य बनाउँदैछौँ। यसमा चाहिँ विषयगत क्षेत्रमा हामी प्रवेश गर्छौँ। यसमा चाहिँ हामीले सुरुमा चाहिँ अब हामीले पठन सिपलाई चाहिँ यहाँ राखेका छौँ। त्यस्तै गरी यसलाई आधार मानेर चाहिँ हामीले वार्षिक लक्ष्य बनाउँछौँ। वार्षिक लक्ष्य निर्धारण गर्दा हरेक बालबालिकामा हुने विविधता अनुसार फरक फरक हुन सक्छ। बालबालिकाको सक्षमता र रुचिलाई ध्यान दिएर तथा उसको कठिनाइको क्षेत्रलाई मध्यनजर गर्दै वार्षिक लक्ष्य निर्धारण गर्नुपर्दछ। सिकाइका विभिन्न क्षेत्र अनुसार एकभन्दा बढी लक्ष्य हुन सक्दछन्। वार्षिक लक्ष्य पुरा गर्न चौमासिक रूपमा उद्देश्यहरू निर्धारण गर्नुपर्दछ। उद्देश्य निर्धारण गर्दा सिकारुको आवश्यकता, सिकारुको परिवेश, प्रशिक्षकको विज्ञता, शिक्षण विधि, सबल पक्ष, रुचि, कठिनाई तथा अतिरिक्त सहायता आवश्यकता र सिक्न सक्ने क्षमताको विश्लेषण गरी लक्ष्यको आधारमा उद्देश्य निर्धारण गर्नुपर्दछ।
उद्देश्य निर्धारण गर्न स्मार्ट विधिको प्रयोग गर्नुपर्दछ। उद्देश्य विशिष्ट हुनुपर्दछ। सिकारुबाट जुन कुराको अपेक्षा गरिएको हुन्छ सोही अनुसारको उद्देश्य बनाउनु पर्छ। त्यसैगरी उद्देश्य मापनयोग्य हुनुपर्छ। तय गरेका उद्देश्य प्राप्त गर्न सकिने हुनुपर्छ। महत्त्वाकांक्षी हुनुहुँदैन। सिकारुको लागि निर्माण गरिएको उद्देश्य दैनिक जीवनयापनका लागि यथार्थ, व्यावहारिक, सिकारुको लागि मिल्ने र प्राप्त गर्न सक्ने अथवा सान्दर्भिक र उपयुक्त हुनुपर्दछ। व्यक्तिको मुख्य आवश्यकता के हो, उसले कतिसम्म सिकेको छ र अब कतिसम्मको सिकाइ उपलब्धि हासिल गर्न सक्छ, यो कुरालाई पनि ध्यान दिएर उद्देश्य निर्धारण गर्नुपर्दछ। उद्देश्य निर्माण गर्दा निश्चित समय सीमा तोकिएको हुनुपर्दछ र सो समय सीमाभित्र उद्देश्य पुरा गरिएको वा पुरा भएको हुनुपर्दछ, अर्थात् निश्चित समय निर्धारण गरिएको हुनुपर्दछ। वार्षिक लक्ष्य पुरा गर्न हरेक चौमासिकका उद्देश्यहरू सुरुमै निर्धारण गर्नुपर्छ। अब हेरौँ रोनिसाका लागि निर्धारण गरिएको वार्षिक लक्ष्यको छलफल। वार्षिक योजनालाई हामीले तीनवटा चौमासिकमा विभाजन गर्छौँ हैन। हामी चाहिँ अब पहिलो चौमासिक योजना बनाऊ है त।
हुन्छ म्याम।
अब यसको लागि चाहिँ हामीले विषय क्षेत्र, वार्षिक लक्ष्य, उद्देश्य, क्रियाकलाप, सामग्री र जिम्मेवारी पनि तय गर्छौँ र यसको अन्त्यमा चाहिँ हामीले के गर्छौँ त मूल्याङ्कन गर्छौँ र यसमा चाहिँ हामीले आइपी बनाएको मितिलाई पनि छुटाउनु हुँदैन। अब चाहिँ हामी विषयगत क्षेत्रमा प्रवेश गर्दैछौँ। विषयगत क्षेत्र अन्तर्गत चाहिँ पठन तथा लेखन सिपको लक्ष्य बनाउँछौँ। त्यसपछि हामीले चाहिँ चौमासिक उद्देश्य बनाउँछौँ। रोनिसाको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ उनले चाहिँ एक वर्षभित्रमा अदेखि अहसम्म लेख्न सक्ने छिन् भनेर हामीले लागेको छ। यसमा चाहिँ उनको वार्षिक लक्ष्य एक वर्षभित्रमा चाहिँ अदेखि अहसम्म लेख्न सक्ने छिन् भनेर राखौँ है।
नानीले अक्षर चाहिँ चिन्ने थिइन्, लेख्न चाहिँ जाने छैनन्, त्यही भएर लेख्न चाहिँ सिकाऊँ। अब
हामीले चाहिँ रोनिसाको एक वर्षको लक्ष्यमा चाहिँ अदेखि अहसम्म लेख्न सिकाउने भनेर राखेका छौँ। त्यसमा चाहिँ अब नानीको औँलाको पोजिसनहरू कलम समाउनलाई कस्तो छ के छ त्यो चाहिँ हजुरले हेरेर भन्नुहुन्छ कि के अप्ठ्यारो हुन्छ कि के गर्दा ठिक हुन्छ होला?
नानीलाई त्यस लेख्न त खासै कठिनाइ त छैन म्याम, त्यही पनि पेन्सिल अलिकति मोटो बनाएर एकचोटि ट्राई गर्ने हो कि।
ट्राई गर्दाखेरि चाहिँ उसलाई लेख्न अलिक सहज होला हैन?
सहज, अलिकति सहज चाहिँ हुन्छ म्याम।
अब हामी चाहिँ पहिलो 4 महिनाको उद्देश्य बनाउँदैछौँ हैन। त्यसमा चाहिँ रोनिसाले चाहिँ पहिलो 4 महिनामा अदेखि ईसम्म लेख्न सक्ने छिन् भनेर उद्देश्य बनाउँदा के होला म्याम?
हुन्छ म्याम, हामी त्यसै गरौँ। त्यसै गरेर अगाडि बढ्दाखेरि हजुरले नि मेहनत गर्नुहोस् स्कुलमा, मैले पनि मेहनत गर्छु घरमा, अनि त्यसै गर्दाखेरि चाहिँ अलि उत्तम होला जस्तो लाग्छ मलाई।
यो उद्देश्यको क्रियाकलाप बनाउँछौँ। त्यसमा चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हामी नानीलाई अब हामी तिमी र हामी मिलेर चाहिँ लेख्न सिक्ने है भनेर लेख्ने स्थानमा लैजाने। अनि लेख्ने स्थानमा लगिसकेपछि चाहिँ उसलाई कलम समाउन लगाउने। उसले कलम समाउन जानिनन् भने उसलाई चाहिँ हामीले आफ्नो हातमाथि हात राखेर, उसको हातमाथि हाम्रो हात राखेर कलम समाउन सिकाउने। र सुरुको स्टेजमा चाहिँ धर्का तान्न हामीले चाहिँ अब डट डट डटहरू दिन सक्छौँ कि डट डट दिएर अनि उसलाई त्यो माथि लेख्न सिकाउने, धर्का तान्न सिकाउने गर्ने। अनि त्यसपछि बल्ल हामी चाहिँ अक्षर लेख्न सिकाउँछौँ। एकैचोटि अक्षर लेख्न सिकायो भने चाहिँ उसलाई अलिकति गाह्रो हुन्छ, किनभने उसले सुरुमा नै पेन समाउन नै जानिसकेका हुन्न अथवा पेन नै चिनिसकेका हुन्न होइन। उसलाई राम्रोसँग अब यो पेन्सिल हो, पेन्सिलले चाहिँ लेख्नुपर्छ, हामीले लेख्दाखेरि चाहिँ अब बिग्रियो भने नि हामीले मेट्न सक्छौँ। त्यो सबै कुराको उसलाई नलेज दिइसकेपछि अनि हामी उसलाई अक्षर लेख्न सिकाउँछौँ। यसै गरी चाहिँ यो पहिलो 4 महिनामा चाहिँ हामीले चाहिँ अदेखि ईसम्म लेख्न सिकाउने भनेर भनेका छौँ नि। त्यो उद्देश्य हासिल गर्न चाहिँ यसरी गर्दाखेरि सजिलो होला।
हुन्छ म्याम, त्यसै गर्दा राम्रो होला।
हामीले चाहिँ यो शिक्षण क्रियाकलापको लागि चाहिँ हामीलाई सामग्रीहरूको पनि आवश्यक पर्छ होइन। त्यो सामग्रीहरूमा चाहिँ कलम, पेन्सिल चाहियो हामीलाई होइन। पेन्सिल पनि अब हामीले सामान्य पेन्सिलले उसलाई लेखाउँदा अलिकति अप्ठ्यारो हुनसक्छ उसको अहिलेको कन्डिसन देख्दाखेरि। त्यसमा चाहिँ हामीले कपडाहरू बेरेर अथवा टेपहरू बेरेर त्यो पेन्सिललाई चाहिँ अलिकति मोटो बनाएर उसलाई समाउनको लागि सजिलो हुने तरिकाले पेन्सिल तयार गर्नु पर्यो। त्यसपछि हामीलाई इरेजर चाहियो, त्यसपछि पेन्सिल कटर पनि चाहियो होइन। अनि त्यसपछि कापी चाहियो। त्यो सबै सामग्रीहरू चाहिँ उसको अगाडि राखेर अनि हामीले लेख्न बसाउन सक्छौँ। नानीलाई चाहिँ बस्नको लागि पनि अलिकति अप्ठ्यारो छ होइन, त्यो भएर उसको बस्ने पोजिसन पनि मिलाउनु पर्यो। अनि त्यसपछि उसलाई ठिक्क हुने साइजको टेबल कुर्सीको पनि हामीले व्यवस्था गर्न पर्यो। त्यो भयो भने चाहिँ उसलाई लेख्नको लागि चाहिँ अलि सहज होला।
भइहाल्छ नि म्याम, घरमा म कोसिस गर्छु, स्कुलमा हजुरले हेरिदिनु होला नि म्याम।
तपाईँले भनेअनुसार जस्तै नानीलाई बस्न अलिकति गाह्रो भएको, उभिनलाई कठिनाइ भइरहेको, हिँड्नलाई कठिनाइ भइरहेको, अब यसैलाई नै लिएर अबको एक वर्षभित्रमा चाहिँ रोनिसाले कम्तीमा पनि वाकरको सहायता अथवा कुनै पनि अरू सहयोग सामग्रीको सहायता लिएर घरको आँगन तथा स्कुलको प्राङ्गणमा कम्तीमा पनि 10 मिटरसम्म वाकर अथवा अन्य सहयोग सामग्रीको सहयोगमा चाहिँ रोनिसा आफै हिँड्न सक्ने लक्ष्य निर्धारण गरौँ है।
हुन्छ म्याम। अब यसको लागि हामीले के के गर्नुपर्छ त?
यो वार्षिक लक्ष्य पुरा गर्नलाई चाहिँ हामीले 4-4 महिनाको तिनवटा उद्देश्य बनाऔँ हैन पहिला। अनि पहिलो चौमासिकमा चाहिँ कम्तीमा पनि रोनिसाले आफ्नो वाकरको सहायताले आफै उभिन सकोस्, त्यो पनि कम्तीमा पनि 2 देखि 3 मिनटसम्म उभिन सकोस्। नानुको अहिलेको अवस्थाको कठिनाइहरू न्यूनीकरण गर्नको लागि हामीले एयरफोर्स जुत्ता युज गर्न सक्छौँ हैन। अनि त्यसको साथसाथै उसलाई वाकर पनि चाहिन्छ जस्तो लागिरहेछ, किन भन्दा ऊ त अलिकति केही सहायताले त राम्रोसँग बस्न सकिरहेको छ भने चाहिँ उसलाई अब उभिनलाई सिकाउँदै पहिला उभिन सिकाउँछौँ हामी, उभिन सिकाएपछि अनि बल्ल बिस्तारै हिँड्नतिर लाग्छौँ।
आइइपीको अर्को खण्डमा सामग्री भनेर राखिएको छ। यो क्रियाकलाप पुरा गर्नको लागि नानीलाई वाकर, प्यारालल बार, टेबल, वाल आवश्यक पर्छ। यो चाहिँ हामी आइइपीको सामग्री खण्डमा लेख्छौँ है त।
हस्।
यसै गरी हामीले दोस्रो तेस्रो चौमासीको उद्देश्यहरू निर्धारण गर्छौँ हैन। यसैकै आधारमा हामीले क्रियाकलापहरू पनि छुटाउँदै जान्छौँ, कस्तो कस्तो क्रियाकलापहरू गर्नुपर्ने हुन्छ र यो क्रियाकलाप पुरा गर्नको लागि जति पनि आवश्यक सामग्रीहरू हुन्छ त्यो पनि हामी यहाँ निर्धारण गर्दै जान्छौँ।
हामीले यो योजना बनाउँदा चाहिँ जिम्मेवार पनि बाँडफाँड गर्नुपर्ने हुन्छ। पहिलो चौमासिकमा तय गरेको उद्देश्य चाहिँ नानीले हासिल गर्न सकेनन् भने हामी चाहिँ अर्को चौमासिकमा चाहिँ यो उद्देश्यलाई दोहोऱ्याउनेछौँ। यसै गरी हामीले बाँकी दुईवटा चौमासिकको उद्देश्यहरू पनि बनाउन सक्छौँ र हामीले चाहिँ यो वार्षिक लक्ष्य हासिल गर्न सक्छौँ। विषयगत क्षेत्र बालबालिका अनुसार फरक फरक हुन्छन्। विषयगत क्षेत्रकै आधारमा हामी लक्ष्य निर्धारण गर्छौँ र वार्षिक लक्ष्य निर्धारण गरिसकेपछि लक्ष्य अनुसार चौमासिक उद्देश्यहरू निर्धारण गर्नुपर्छ र उद्देश्यकै आधारमा क्रियाकलापहरू निर्धारण गरिन्छ र क्रियाकलाप गरिसकेपछि बालबालिकाको एक वर्षको वैयक्तिक शैक्षिक योजना निर्माण हुन्छ। यहाँहरूले रोनिसाको एक वर्षको वैयक्तिक शैक्षिक योजना निर्माण कार्य हेर्नुभयो। यसरी वार्षिक लक्ष्य र लक्ष्य अनुसारका क्रियाकलाप गरेर बालबालिकाको सिकाइ विकास गर्न सकिन्छ। बालबालिकाले सिकेका कुराहरूको मूल्याङ्कन पनि गर्नुपर्छ। उनीहरूको सिकाइ उपलब्धिको मूल्याङ्कन यसरी गर्न सकिन्छ। पूर्ण रूपमा उद्देश्य वा सिकाइ उपलब्धि हासिल गरेमा 4, अधिकांश रूपमा उद्देश्य वा सिकाइ उपलब्धि हासिल गरेमा 3, आंशिक रूपमा उद्देश्य वा सिकाइ उपलब्धि हासिल गरेमा 2 र उद्देश्य वा सिकाइ उपलब्धि हासिल गर्न नसकेमा 1 अङ्क प्राप्त हुन्छ। मूल्याङ्कन गर्दा बालबालिकाको सिकाइ उपलब्धिको अङ्क 2 वा सोभन्दा कम आएमा उसको उद्देश्य तथा क्रियाकलापलाई पुनरावलोकन गरी पुनः योजना बनाई कार्यान्वयन गर्नुपर्छ र 3 वा 3 भन्दा माथि भएमा अर्को सिकाइ उपलब्धि कार्यान्वयन गर्नुपर्छ। वर्षको अन्त्यमा पुनः अवस्था र आवश्यकता पहिचान रुजु सूची भरेर पनि वार्षिक सिकाइ उपलब्धि क्षेत्रगत रूपमा हेर्न सकिन्छ। यसरी हरेक बालबालिकाको वैयक्तिक शैक्षिक योजना तयार गरी बालबालिकाको सिकाइलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ।
वैयक्तिक शैक्षिक योजनाको प्रभावकारिता।
यस्तो बच्चालाई पनि पढाउन पर्ने, अब कसरी पढाउने होला, कसरी चाहिँ पढाउन सकिन्छ होला भन्ने धेरै जिज्ञासाहरू भएको थियो हामीलाई। तर हामीले विभिन्न ट्रेनिङहरू लियौँ, ट्रेनिङबाट चाहिँ हामीले धेरै कुराहरू सिक्ने अवसर पनि पायौँ। त्यसपछि बच्चाहरूलाई चाहिँ कसरी सिकाउने रहेछ भने त्यही कुराहरूलाई चाहिँ फलोअप गरेर हामीले हाम्रो एउटा अस्मिता भन्ने नानी चाहिँ फर्स्ट स्कुल आउँदा चाहिँ उसले चाहिँ बामे सरेर विद्यालय प्रवेश गरेकी थिइन्। हरेक बच्चालाई चाहिँ कसरी सिकाउने भन्ने एउटा योजना बनाउन पर्ने हुन्छ र हुँदो रहेछ। त्यसै मार्फत चाहिँ हामीले एउटा वैयक्तिक शैक्षिक योजना बनायौँ। वैयक्तिक शैक्षिक योजना बनाइसकेपछि चाहिँ अस्मितालाई चाहिँ हामीले चाहिँ अब उसलाई चाहिँ खेल्ने कुरामा मात्रै अग्रसर गरेर भएन, उसलाई चाहिँ अरू अब पढाएर पनि त अगाडि बढाउन सकिन्छ होला नि त भन्ने कुरामा हामीले ब्लकहरू लियौँ, एबिसिडी चिनायौँ, बिस्तारै हात समाउन लगायौँ, लेख्न सिकायौँ। गर्दा गर्दै अस्मिताले धेरै कुराहरू जान्ने भयो। उसले राइम्सहरू भन्ने, एबिसिडीहरू भन्ने, त्यस्तो भएपछि अब चाहिँ उसले चाहिँ गर्न सक्छ भन्ने भएपछि हामीहरूले चाहिँ सबैजना सल्लाह गरेर अब अस्मितालाई चाहिँ नर्सरी क्लासमा राखिदिउँ भन्ने चाहिँ सोच गऱ्यौँ। त्यसपछि चाहिँ नर्सरी क्लासमा राख्दै अहिले अस्मिताको धेरै राम्रो छ। त्यो वैयक्तिक शैक्षिक योजना बनाएर नै हामी अगाडि बढेको भएर नै अस्मिताको धेरै राम्रो छ अहिले।
A B B good. अनि यो के हो? वैशाख।
वैशाख।
पढाइराख्नु भयो, एक्सर्साइज पनि गर्नुहुन्छ त्यसकै साथसाथै। अनि त्यसपछि हामीले पनि घरमा आफूले पनि गरिराखेको थेरापीहरू गराइराखेका छौँ बाबुलाई। अनि पढाउने कुराहरूमा पनि एबिसिडीहरू यस्तो आफ्नो लिपसिङ थ्रुबाट बाबुले गरिराखेको हुन्थ्यो। बाबुमा अब धेरै सुधार भइरहेको छ।